हामी बाउछोरी चाहिँ यहाँ बतासे डाँडामा आइपुगिसकेका छौँ। हेलो गाइज, ल डेमो तिमी निस्केको भिडियो बनाइदिन्छु, यहाँबाट तल आएको भिडियो बनाइदिन्छु कि सर्ट सर्ट क्लिप।
हजुर।
प्याक हुने छैन,
खै स्कुटी यो लाइट बनाएर आउँछ नि है। के पसिना आउँदो रहेछ, नमिल्ने रहेछ स्टुडियो लाइट बनाएको नमिल्ने रहेछ।
प्याक गरेर दिइरहेको त। तेरिको पानी त पानी,
ए ल ल अझ आमामा लाइन त लास्टै धेरै छ त।
लाइन धेरै रहेछ छोरी।
अँ
ल
हजुर
हामी उतै जाउँ न एकचोटि, कहाँ चाहिँ रहेछ कोही कोही है,
यही हो स्कुटी पार्क गर्ने त।
उता पछाडितिर जाउँ न,
कता?
उतातिर एकछिन,
ए उतातिर त यस्तै बाटै बाटो डाँडै डाँडा हो।
तै पनि हेरेर आउनु।
लुगा सबै भुइँसोरो।
स्कुटरले कहिले काहीँ न्यु खोज्छ क्या।
त्यसलाई डिकीभित्र राख्न मिल्छ भए राख्नु न।
ल त्यसलाई चाहिँ
यो पानी परेर एकछिन मर्निङ वेस्ट जस्तो लाग्यो मलाई। पानी परेर एकछिन मर्निङ वेस्ट जस्तो लाग्यो।
अब मरियो जस्तो हो नि यो, मरियोस् त हो नि यो।
हजुर
ठिक छ,
मिठै लागेन मलाई।
मिठो लागेन
अह
यो, भोक नलागे भएर हो।
फेरि भोक लागेपछि त दाल भात मिठो हुन लाग्छ।
ल बस।
इन्ट्रेन्स।
इन्ट्रेन्स।
मासतिर पनि गएको थियो, मासतिर गएको थियो,
ए हामी त कति माथि र माथि गएको।
खसी बोका पाइन्छ। ऊ त्यहाँबाट मासतिर कि कता
त्यहाँबाट माथि त रिसोर्ट छ त, हामी सिधै उतातिर जाने।
तलतिरै?
ए
ए कालिज फार्ममा रहेछ ल यहाँ, व्हाइट गुम्बाबाट यता चाहिँ कालिज फार्ममा रहेछ।
अँ यहीँ कुखुराहरू काटेर खाने तिनीहरू नै हो क्या यतातिर चाहिँ। हामी यताबाट कहाँ जान्छ?
यो कुन ठाउँ रहेछ यसो हेर्नु पऱ्यो यार।
यहाँबाट होइन उतातिर जानुपर्ने क्या हामी, उतातिर कहाँ पुग्छ जाउँ न, त्योभन्दा उता गएकै छैनौँ।
कता तलतिर चाहिँ के ठाउँ हो, अझै एक्सप्लोर गर्ने हो।
हजुर
दामी भ्यू छ त यार, के ठाउँ रहेछ यहाँनिर होइन?
यहाँबाट यहाँ त बन्द, यतातिर जाउँ न,
मासतिर
यतातिर भन्दैछु।
जाउँ न, त्यहाँ बुद्ध रहेछ ऊ त्यो पार्कमा जाउँ न।
हजुर
ए बन्द रहेछ यार यो पार्क।
अँ
ए बतासे डाँडा रहेछ, नागार्जुन छ बतासे डाँडा।
बतासे डाँडा खास यहाँबाट मुनतिर नजाने क्या, यसरी यता जाउँ न। यहाँबाट त फेरि त्यही मुनतिर पुग्ने होला।
मुनतिरको बाटो के त ठाउँको नाम? यो ठाउँको नाम के रहेछ है? बाटो क्या मजाले गएको छ यतातिर। यो तलको चाहिँ रामकोट रहेछ, रामकोट बजार।
युटर्न हानेर जाउँ न।
छोरी ल हामी बाउछोरी चाहिँ यहाँ बतासे डाँडामा आइपुगिसकेका छौँ। हेलो गाइज, ल बतासे डाँडा र बतासे डाँडाको यो रमाइलो भ्यू छ अहिले।
बतासै बतास चलिरहेको छ, यहाँ उड्ला जस्तो भइरहेको।
खतरा बतास पनि चलिरहेको छ र एक्सप्लोर गर्दैछौँ हामी ठाउँ। Keep watching guys. अब चाहिँ हामी यहाँतिर मासतिर पनि जाने ठाउँ छ छन चाहिँ यहाँतिर हामी गयो जाँदैनौँ र गयो भने यताको डाँडामा।
Yeah, we will go that side.
अब चाहिँ यो बतासे डाँडा, यो पछाडिको चाहिँ बतासे डाँडाबाट यता जाँदैछौँ। मेरो छोरी यहाँ माथि गएर मलाई बोलाउँदैछ। यहाँबाट माथि चाहिँ बाइक नआउने रहेछ, किनभने यहाँ बाटै बनाएको रहेनछ। कारण चाहिँ समथिङ के होला। हेलो गाइज, हामी चाहिँ यता व्हाइट गुम्बाबाट, स्वयम्भूको व्हाइट गुम्बाबाट अगाडि आएर यता डाँडातिर एक्सप्लोर गर्न आइपुगेका छौँ। यो डाँडा अति नै रमणीय सुन्दर ठाउँ रहेछ। यो पछाडितिर त कता हो कता, यो मासतिर पुरै भिडहरू रहेछ। यहाँतिर चाहिँ पुरै भिड, अब अलिकति भिरालो ठाउँ। तर यहाँतिर चाहिँ भने यस्तो डाँडा छ, सम्म रहेछ। र यो भिडियो हेर्दै गर्नु होला यो आज पानी पनि पर्यो, अहिले घाम पनि यस्तो मजाले लागेको छ। घाम र पानी
घाम पानी घाम पानी स्यालको बिहेमा, घाम पानी घाम पानी स्यालको बिहे।
कस्तो दौडिन नसक्यो,
यो टिकटकको लागि हालौँ न त।
श्वास भइरहेछ। के रमाइलो छ यो ठाउँ। पारिवारिक घुमघामको लागि चाहिँ यो ठाउँ सही स्पोट छ। स्पोट सबै प्लटिङ गरेको छ यो ठाउँ। बाबाहरू खेल्दै रहेछ। ओ बाबु, तिमीहरू के खेलेको है?
आज चाहिँ म बतासे तपाईँलाई पनि आउनु मन लाग्यो भने आउनु होला। होइन भाइ, यसलाई बतासे डाँडा भन्छ के भन्छ भाइहरू? हेलो भन्दैन त। हेलो भाइहरू यहाँ खेलिरहेको छ होला।
ए व्हाइट गुम्बा चाहिँ यहाँबाट टक्क देखिँदैछ। हो, व्हाइट गुम्बा पनि देख्यो त छोरी। White Gumba is clearly seen from here. हामी त्यही बाटो हुँदै आएको हो। ठ्याक्क त्यहाँ रहेछ बाटो। उताको व्हाइट गुम्बा कस्तो रमाइलो ठाउँ छ गाइज। आहा, यो रानीवनको सेरोफेरो, डेन्जर सेरोफेरो यो रानीवनको। यतादेखि हुँदै यतासम्म रानीवनको सेरोफेरो आइपुगेको छ। आहा, दिन चाहिँ भने खतरै रहेछ। यो प्लेस पहिला अब डाँडै थियो होला, यो पुरै प्लटिङ भएको छ। पर्सनले नै यो लिजिया रहेछ यो ठाउँ। रामकोट, काठमाडौँको रामकोट। यो तलतिर देखिरहेको ठाउँ चाहिँ रामकोट हो। एकदम सुन्दर काठमाडौँ उपत्यका ठ्याक्कै देखिने रहेछ ल। यहाँबाट एकदम राम्रोसँग देखिने रहेछ काठमाडौँ उपत्यका। यो ठाउँमा आउँदाखेरि एउटा कुराको चाहिँ अभावदेखि यहाँ डस्टबिनहरू कतै पनि राखिएको छैन। फोहोर जताततै छ। यहाँ फोहोर छ, यता फोहोर, यता फोहोर, यता फोहोर, यता फोहोर, यता फोहोर। सम्भवतः यो डम्पिङ साइट बन्न पनि बेर मान्दैन। यो जताततै प्लास्टिकै प्लास्टिक फालिदिएको छ। एकदमै यो फोहोर चाहिँ छैन रहेछ। यहाँ अलिकति सभ्य नागरिकको अभाव भएको चाहिँ मैले देखेँ यहाँ, किनभने यो फोहोर बनाउनु पर्ने जरुरतै छैन। फोहोर बनाउन नहुने ठाउँमा फोहोर बनाइराखेको रहेछ यहाँ। र यस्तो घमाइलो छ, यस्तो रमाइलो छ प्लेस चाहिँ हो कि नेपालको प्लेस भनेको नेपालकै प्लेस हो कि, बबाल छ, एकदम राम्रो ठाउँ रहेछ। ल यो ठाउँ चाहिँ बतासे डाँडा, कपनको ठाउँभन्दा यो ठाउँ चाहिँ राम्रो लाग्यो मलाई।
उयो त त्यो खोला बनाउनु जस्तै उयो पहाडलाई
जग्गाको चाहिँ प्लटिङ चाहिँ डेन्जर तरिकाले भएको रहेछ, जताततै प्लटिङै प्लटिङ छ यहाँतिर।
ऊ दमकल आयो।
र अहिले चाहिँ हामी ठ्याक्कै डाँडैमा छौँ कि, यो तल डाँडा, यो भनेको डाँडा भन्नु त ठ्याक्कै डाँडै हो यो। यतापट्टि नि भिर, उतापट्टि नि भिर, त्यो किसिमको जक्सनमा छ। र गाइज अझै हेर्नु होला, अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो कपनको सरी यो के अरे व्हाइट गुम्बा। नेपालमा व्हाइट गुम्बा चाहिँ धेरै भएको कारणले कपनको व्हाइट गुम्बा भन्दै रहेछौँ। अब यो व्हाइट गुम्बामा जान्छौँ।
हेलो
हजुर साइली लसो।
लसो विनय लसो,
ए हजुर भन्नुहोस् न,
भोइल गुम्बा खुलेछ?
खुलेको छ।
के चाहिने होला दिदी तपाईँलाई? मलाई के चाहिने रहेछ देखाइदेऊ नानी हो। तपाईँहरू कहाँ जानुभयो?
अब हामी भित्र छिर्छौँ साइली एकछिनमा
ए
जाने।
त्यो बौद्धमा एउटा सुटिङ भइरहेछ क्या,
हजुर
डम्फु सेलो भन्ने कार्यक्रम।
ए हुन्छ भन्नुहोस् न।
त्यहाँनिर चाहिँ जसमीको बाउ र तपाईँ जानुपर्ने भयो कि।
ल अहिले तत्कालै हो?
मिलन लामा, प्रीति आले अनि के गुरुङ हाम्रो बहिनी हुनुहुन्छ नि, उहाँहरूको सुटिङ भइरहेछ अहिले।
ओके
त्यहाँनिर गएर अनि त्यहाँ अलिअलि सामानहरू ल्याउनु पर्ने छ।
हजुर
जसमीको बाउ र तपाईँ त्यहाँबाट घुमेर यहाँ आउनु, यहाँबाट तपाईँहरू बौद्ध जानु, तपाईँहरूले म चाहिँ कलासी जानु पऱ्यो। त्यो जग्गाको भिडियो बनाएर जग्गा बेच्नु पऱ्यो।
ल ल ल हस् हुन्छ हुन्छ ल हस् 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 हस्। गाइस प्रीति आलेलाई पो भेट्न पाइने भयो आज त। प्रीति आले थाहा छ तिमीलाई? प्रीति आले भनेको पोखराको चर्चित गायिका हो नि त। ला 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 भन्ने गीत गाउने त्यही प्रीति आले त हो नि। ला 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 हो त्यही हो प्रीति आले भनेको।
ओ त्यो ऱ्याप ब्याटल हानेको।
प्रीति आले त्यो गायिकाले भेट्ने चान्स छ आज। सम्भवतः हामी अब जान्छौँ गाइस, हेर्दै गर्नुहोस् है। अब चाहिँ हामी गुम्बाभित्र छिर्छौँ, क्यामेरा लान पाउँछ कि पाउँदैन थाहा छैन। अब जान्छौँ हामी। काठमाडौँको यो हरियाली वातावरणमा रहेको यो बतासे डाँडा वास्तवमा चाहिँ मलाई मनै पर्यो, लास्टै मन पर्यो, एकदम राम्रो छ बतासे डाँडाको यो भ्यू। र बतासे डाँडामा चाहिँ बतास लास्ट चल्दो रहेछ कि, कपाल पनि उडाउँथ्यो होला, तर कपाल चाहिँ काटेको भएर उडाएन मेरो, हल्का कुरो होइन, कपाल नकाटेको भए चाहिँ उडाउँथ्यो लास्टै। आइए गाइस, यहाँसम्म ल्याउने मेरो साथी भनेको चाहिँ यहाँ छ है, मेरो साथी, मेरो साथी। अब साथीलाई सँगै लिएर जाँदैछु ब्याक टु गुम्बा। गाइस आज चाहिँ म काठमाडौँको बतासे डाँडामा छु। अब बतासे डाँडाबाट हामी नयाँ बजारतिर लाग्दैछौँ।
सो
ल सो रङला छन् ताजा
लो
लो ए रङला तिम चुरिनु
चुरिनु
ए उ फेरि ए कदे खानाङ राङ्नी राङ्नीला पुर्ख्यौली तिम चुरिङका वा तामाङमा हेगो चुरी
चुरिङ्गा तामाङबाडी म चुरी याला
ताजा ताजा थर्मा मुला
याबा वाइबा थिङगरी मुला तम
ए थिङका दिन मुला वा चुता बिब बतासे डाँडा पहिला ताजा बिब मुला पहिला
पहिले यहाँ त बतासे पर्छ म तोर म पनि उतर ऊ
ए ऊ तोर थे पुरानो बतासे चुजा छार बतासे। ए हे लुवास्याङ लु गाजा गोङबा खोङबो उता नुवाकोट काकनी ल काकनी ल
ए नगोड ककनी ककनी राख्ला त उजो त्यो स्कुल बन्द खानु राख्ला।
काकनी स्कुल भन्दा क्योर 35 किलो बिउलारी यहाँ
ए नाला त्यो बहिनी पनि मेरो ककनीमा पुगेछ नि त्यो उयो सशस्त्र त्यो उयो ऊ छ नि त स्कुल स्कुल
क्याम्प क्याम्प सशस्त्र क्याम्प त्यो त माथि डाँडा भयो। लु फेरि आउला है आस्याङ।
ल ल आउनुहोस् यसो अब यसो त्यही त हो।
यसो रमाइलो रहेछ ठाउँहरू।
अब एक महिना खोजेका होटल गुम्बा
ए खुल्या रहेछ, आजदेखि खुल्या हो, भित्र छिर्नु पर्यो भनेर आज।
अहिले चोरौँ मैले पहिले चोरी लाग्यो नि त, मूर्ति चोरी लगेर गयो नि त, पैसा पनि निकै लगेर गयो, 5-6 करोड।
ए हो त पनि। ए 5-6 करोड।
त्यहाँ हामी नाथेरी मूर्ति सब भेले निबलो मुम्बा पैसा पनि कतै होस् कतै होस्
ए थिनाङ्री हो हजुर हजुर।
फेरि म फेरि त्यो गुम्बाको अध्यक्ष छ नि त, म सबै त्यो अरूको सामान हिँड्ने गर्न दिँदैन नि फेरि।
ए ए ए ए
है उयो
राङमा तिम खान्छ उजु क्योर्जेला जस्ता ल खेप्चेला।
उता तिनै मुला
ए लसो लसो ल हास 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 हास।
ल ल ल फ्याफुला लु।
त्यो बोलेको तपाईँले हाल्नु क्या
चुरङमा युवा त हो, चुरङमा युवा त भाइ।
हाँ